What I think pastor is someone who looks after church. Pastor भनेको चाहिँ एउटा असल गोठालो जस्तै हो जो लिड गर्नुहुन्छ ways, like show us the right path and all and help us परमेश्वरको नजिक जानु। सो I think pastor भनेको चाहिँ एउटा असल गोठालो हो।
अनि मेरो लागि चाहिँ what a pastor is, is a teacher. हामीलाई सिकाउनुहुन्छ, धेरै नलेजहरू दिनुहुन्छ। They teach us from के राम्रो हो, के नराम्रो हो भनेर। So yeah.
And thank you for everything.
Thank you so much.
We love you.
We love you guys.
हुन्छ, यो भिडियो चाहिँ हाम्रो डलरवाई परिवारबाट हाम्रो इपिआई मण्डलीको सम्पूर्ण पास्टर बाबा, पास्टर नेमहरूलाई सम्बोधन गर्दै केही धन्यवादको शब्द आज यो पास्टर एप्रिसिएसन डेमा हामीले भन्न चाह्यौँ। सबैभन्दा पहिला त पास्टर बेकोलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको हार्डवर्क, उहाँको केयर अनि उहाँको मार्गनिर्देशनको लागि हाम्रो जीवनमा it has been almost 10 years हामीले सङ्गति गरेको। And despite of all the challenges and struggle, you have stand so firmly, and that amazes me a must. Thank you so much. परमेश्वर तपाईँलाई अझै प्रशस्त मात्रामा स्वर्गीय सामर्थ अनि शक्ति तपाईँलाई दिनुभएको होस् अनि तपाईँको परिवारमा आशिष। अनि पास्टर डम्बर, तपाईँको प्रार्थना, तपाईँको शिक्षाको लागि हामी धेरै धन्यवादी छौँ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस् अझै मात्रामा। अनि पास्टर ड्यानल, यद्यपि हामी थोरै समय सङ्गति गर्न पाए पनि it has been such blessing to us. Thank you so much तपाईँको शिक्षाको लागि, तपाईँको समयको लागि अनि तपाईँको डेडिकेसन प्रभुको राज्यको लागि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ सबै पास्टर आमा, पास्टर बाबाहरूलाई तपाईँको प्रार्थना, तपाईँको सहायता, तपाईँको साथको लागि परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। हुन्छ, आज पास्टर एप्रिसिएसन डेमा दिनु त केही छैन, तर धेरै धेरै माया छ।
जय मसीह सम्पूर्णमा ख्रिस्टी अभिवादन, जय मसीह। र म पास्टर बाबुको लागि केही दुई चार शब्द भन्न गइरहेको छु। र हाम्रो पास्टर बेको अनि पास्टर डम्बर सिंह अनि पास्टर दानियल एकदमै उहाँहरू चाहिँ मिलनसार हुनुहुन्छ। हाम्रो मण्डलीमा चाहिँ सानोदेखि ठुलोसम्म, बालकदेखि वृद्धसम्म उहाँहरू मिल्नुहुन्छ अनि एकदमै राम्रो हुनुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो पास्टर बाबु आत्मिक क्षेत्रमा एउटा प्रभुमा भएर प्रभुको वचन अनुसार, परमेश्वरको वचन अनुसार उहाँ निरन्तर निर्धक्क भएर अगाडि बढ्नुहुन्छ र आफ्नो मण्डलीलाई कसरी हुर्काउनु पर्ने, कसरी बढाउनु पर्ने, कसरी डोर्याउनु पर्ने, कसरी सिकाउनु पर्ने भनेर पास्टर बीको यसरी लागि पर्नु भएको छ। र उहाँ चाहिँ एकदमै घर भिजिटहरू गर्नमा उहाँ जहीँ पनि जानुहुन्छ, कसैलाई सहायता गर्नु पर्यो भने। र त्यसरी उहाँ पास्टर बाबु बाहिर जाँदै गर्दाखेरि घर भिजिट अथवा बिरामी भेट्नु अथवा प्रार्थना गर्नु जाँदै गर्दाखेरि चाहिँ घरको जति पनि कामहरू चाहिँ हाम्रो पास्टरनी आमाहरूले त्यो कामलाई म्यानेज गर्नुहुन्छ, उहाँहरूले त्यो कामहरूलाई गर्नुहुन्छ। र पास्टरनी आमाहरू पनि एकदमै सहनशील हुनुहुन्छ। अनि धेरै धन्यवाद हाम्रो पास्टर बाबु अनि पास्टरनी आमाहरूलाई यसरी हामीलाई हुर्काउनु, बढाउनु, शिक्षामा हामीलाई हुर्काउनु बढाउनु भएकोमा धेरै धेरै धन्यवाद। पास्टर बाबु, पास्टरनी आमा, हाम्रो सम्पूर्ण अगुवाहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म जुन पास्टर बाबुसँग हिँडेर चाहिँ मैले के सिकेँ उहाँबाट भन्दा चाहिँ जति पनि पास्टर बाबुमाथि आउने हरेक परिस्थिति, हरेक त्यो कार्यभारहरू आउँदै गर्दाखेरि, सम्हाल्दै गर्दाखेरि चाहिँ सहने शक्ति हुनुपर्ने रहेछ। अनि वचनबाट चाहिँ धेरै कुराहरू सिक्नुपर्ने रहेछ। अनि वचन अनुसार नै जिउनु पर्ने रहेछ भन्ने कुरा मैले उहाँबाट सिकेँ। हुन्छ, जय मसीह।
सबैलाई जय मसीह। अनि यो भिडियो चाहिँ मेरो पास्टर बाउको लागि। मेरो लागि पास्टर बाउ चाहिँ एउटा आत्मिकी बुबा हुनुहुन्छ, जसले चाहिँ मेरो वास्ता गर्नुहुन्छ, मेरो लागि असल शिक्षाहरू दिनुहुन्छ अनि चाहिँ हामीलाई असल गुरु भएर गाइड गर्नुहुन्छ। I wanna say this to Pastor Marcus अनि पास्टर बिकु अनि पास्टर आमाहरू अनि पास्टर डानियल, विशेष तपाईँहरूलाई धन्यवाद। हामीलाई यत्रो वर्षसम्म तपाईँहरूले गाइड गर्नुभयो अनि हाम्रो वास्ता गर्नुभयो, हाम्रो फिक्र गरिकन तपाईँहरूले सधैँभरि माया देखाइरहनु भयो अनि तपाईँहरूको टिचिङको लागि, तपाईँहरूको गाइडेन्सको लागि अनि सधैँ प्रेम गर्नुभयो, हामीलाई एक्लो हुनु दिनु भएन अनि त्यसको लागि धन्यवाद। Really, really appreciate you all होइन। अनि मेरो हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँहरूलाई विशेष धन्यवाद, धेरै माया अनि हामीलाई सधैँभरि सपोर्ट अनि के शिक्षा चाहिन्छ भनेर हामीलाई तपाईँहरूले सधैँभरि असल शिक्षा दिनुभयो। We really appreciate and I'm really grateful to have each and every one of you as my pastors, and I'm really thankful to God for giving you guys in my life and have done for us and हाम्रो चर्चको लागि धेरै धेरै माया छ तपाईँहरूलाई। God bless you and we really appreciate your hard work for us. Thank you.
ख्रीष्ट येशूले चाहेको जो व्यक्ति हुनुहुन्छ अनि उहाँहरूलाई विशेष धन्यवाद। हामीलाई विगतको दिनदेखि हामी सेवकाई गर्दै यहाँ आएका छौँ। लुभेल क्यान्टोकीमा हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ, पास्टर बिकु अनि डम्बर दानियल हुनुहुन्छ। विशेष उहाँहरूलाई धन्यवाद। उहाँहरूको जीवनबाट परमेश्वरको जीवित वचन हामीले पाइरहेका छौँ अनि आत्मिक पिताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आदर गर्छौँ। विशेष यो समयमा म वचन यसरी लेखेको छ, म पद मात्रै भन्ने छु। यहाँ पहिलो तिमोथी 5:17मा यसरी लेखेको छ कि मण्डलीहरूलाई रेखदेख गर्ने चाहिँ हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आदर गर्न चाहन्छौँ। हुन्छ, यो समय फेरि पनि हाम्रो एल्डर मम्मीलाई जय मसीह।
जय मसीह। यो बिहानी सम्पूर्ण मण्डली परिवारमा अनि मेरो प्रभु येशूलाई धन्यवाद दिन्छु, किनभने छोटो भिडियो बनाउन मौका पाएँ यो समयमा। म सबै कुराहरू भन्दिनँ किनभने अलरेडी एल्डर बुवाले भनिसक्नुभयो। पास्टर भनेको के हो हामीले जानेका छौँ सबैले। अनि हामी हाम्रो मण्डलीमा अगुवा रेखदेख गर्ने पास्टर हो। अनि त्यसै कारणले गर्दा हामीलाई तिनजना पास्टरहरूले रेखदेख गर्दै आउनु भएको छ। उहाँहरूको अधीनमा रहेर हामीले सङ्गति गर्दै आएको छौँ। अनि त्यसै कारण पास्टर हामी भन्दछौँ, किनभने प्रभुबाट अभिषेक भएको जनलाई चाहिँ हामीले पास्टर भन्दछौँ। त्यसै कारण उहाँहरूको अधीनमा बसेर हामी चाहिँ सही शिक्षाहरूलाई, उहाँहरूले दिनुभएको सही शिक्षाहरूलाई हामी लिनेछौँ। त्यसै गरी हिब्रूको पुस्तक 13:17 भने झैँ उहाँको अधीनमा बसेर हामी शिक्षा लिनेछौँ। उहाँहरूको आज्ञालाई पालन गर्दै उहाँहरूले दिनुभएको हरेक आज्ञालाई हामी पालन गर्नेछौँ। उहाँहरूको अधीनमा बसेर चाहिँ सही शिक्षाहरूलाई लिँदै हामी प्रभुमा अघि बढ्नेछौँ। हुन्छ, यति भन्दै सबैजनालाई जय मसीह।
जय मसीह।
My pastor means to me is the person who preaches the Bible, a follower of Christ, who explains verses and other stuff. And the second question, I just want you guys to know that Pastor Bao is a really good pastor because he's a really nice person and he did a lot for us. He got us even when our old church, daycare, he still gave us a better church so we have better learning about Jesus and God. So I just want to tell you that, and that's all I know. Bye.
सबैलाई जय मसीह। I came here to appreciate all of our pastors today, and I want to thank you for your sacrifices. Your sacrifice will not go in vain. God will reward you. You have helped us grow spiritually and build our relationship with God. I just want to say thank you so much for everything that you guys have done for us. We love you and we appreciate you once again. Happy Pastor's Day. Thank you.
सबैलाई जय मसीह। मेरो लागि पास्टर भनेको के हो भन्दा चाहिँ मेरो लागि पास्टर चाहिँ प्रिचर, प्रचारक हुनुहुन्छ, जसले चाहिँ हामीलाई उहाँहरूको असल परमेश्वरको जीवित वचन हामीलाई सुनाउनुहुन्छ, जसले चाहिँ त्यो कारणले हाम्रो जीवनमा हामी असल परमेश्वरकोसँग सम्बन्धमा हामी रहन सक्दछौँ। अनि मेरो तर्फबाट पास्टर मम्मी सबै हरूलाई चाहिँ म भन्न चाहन्छु, आउन चाहिँ तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूको गाइडेन्स हाम्रो जीवनमा अनि तपाईँहरूको असल वचन हाम्रो जीवनमा दिनुभएको निम्ति अनि हाम्रो चर्चलाई तपाईँहरूले गाइड गर्नुभएको निम्ति धन्यवाद छ। तपाईँहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। फेरि पनि सबैलाई जय मसीह।
सबैलाई जय मसीह। To me, pastor is like our spiritual parent who take care of us, who guides us, and who prays for us. And I just want to say thank you to all of our pastors. Thank you for always being there for us. Thank you.
जय मसीह। मेरो लागि चाहिँ हाम्रो पास्टर बाउहरू एउटा शिक्षकहरू हुनुहुन्छ, जसले चाहिँ हामीलाई आत्मिकी भोजन र आत्मिकी ज्ञान बुद्धिहरूले भरपुर पार्नुहुन्छ, तृप्त पार्नुहुन्छ। अनि यो पास्टर एप्रिसिएसन डेमा म सबै पास्टर बाउहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पास्टर आमालाई पनि धेरै धेरै धन्यवाद छ। आज पास्टर बाउहरू आफ्नो सेवाकाईहरूमा, आफ्नो कामहरूमा ध्यान दिनु सक्नुहुन्छ, किनभने तपाईँहरूले चाहिँ उहाँलाई यसरी ब्याकअप गरिरहनु भएको छ अनि धेरै केयर गर्नुहुन्छ अनि अरू केही कुराको चिन्ता गर्नु दिनु हुँदैन पास्टर बाउहरूलाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरूले हाम्रो मण्डलीलाई धेरै प्रेम गर्नुहुन्छ अनि हाम्रो लागि हाम्रो आमाहरू जस्तो भएर हामीलाई भोजनहरू खुवाउनुहुन्छ, आत्मिकी भोजन पनि अनि शारीरिक भोजन पनि चटपटे। अनि तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि तपाईँहरू बिना जसरी पास्टर बाउहरू इन्कम्प्लिट हुनुहुन्छ, त्यसरी नै यो मण्डली तपाईँहरू बिना इन्कम्प्लिट हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। म हाम्रो पास्टर बाउहरूको मनपर्ने कुराहरू भन्न चाहन्छु, मलाई मनपर्ने, जो चाहिँ मैले उहाँको जीवनमा देखेको छु अनि सिकेको छु। पहिला चाहिँ हाम्रो पास्टर बिकु, उहाँको सहनशीलता मलाई धेरै मनपर्छ। आज सेवाकाईमा धेरै जे पनि बाधाहरू आए तापनि उहाँले जहिले पनि परमेश्वरलाई अगाडि राखेर हिँड्नुहुन्छ। उहाँको लभ अनि उहाँको dedication towards God and ministry, त्यो चाहिँ रियली इन्सपायरिङ छ। अनि सेकेन्ड चाहिँ हाम्रो पास्टर डानियल, उहाँ इन्डियामा गएर सेवाकाई पुर्याइरहनु भएको छ, सुसमाचारहरू सुनाइरहनु भएको छ अनि उहाँले मिनिस्ट्रीहरू बढाइरहनु भएको छ। अनि उहाँको करेज मलाई धेरै धेरै मन पर्यो अनि उहाँको फेथ। अनि अर्को चाहिँ हाम्रो पास्टर डम्बर, जो चाहिँ हाम्रो मण्डलीलाई हेरचाह गर्नुहुन्छ अनि हाउस भिजिटिङहरू गर्नुहुन्छ अनि डे केयरतिर उहाँको साथीहरूलाई चाहिँ परमेश्वरको बारेमा सुसमाचारहरू सुनाउनुहुन्छ। मैले चाहिँ के सिकेँ भने हामीले चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि हामीले के चाहिन्छ भने सहनशील हुनुपर्छ, जे कुरा आए तापनि परमेश्वरमा अगाडि बढेर हिँड्नुपर्छ अनि हाम्रो फेथ चाहिँ स्ट्रङ हुनुपर्छ। Happy pastor appreciation.
सबैलाई जय मसीह। ह्याप्पी पास्टर एप्रिसिएसन डे भन्न चाहन्छु पास्टर बाबालाई। अनि what does pastor mean to me is एउटा पास्टर टु मी मलाई चाहिँ के लाग्छ भने पास्टर चाहिँ जसले चाहिँ हामीलाई बाइबलको वचनहरूमा हिँडाउनुहुन्छ, सही मार्गहरूमा हिँडाउनुहुन्छ, बाइबलको वचनहरूबाट हामीलाई राइट वेमा हिँडाउनुहुन्छ। अनि I want to say thank you to all pastors, होइन। उहाँहरूले हामीलाई बाइबल स्टडीबाट हामीलाई हरेक स्पिरिचुअल कुराहरूबाट हामीलाई हरेक कुरोमा तपाईँहरूले सहायता गर्नुहुँदछ। अनि we are really thankful for जे जे गर्नुभएको छ। So thank you.
Pastor बुवा चाहिँ मेरो लागि असल गोठालो हुनुहुन्छ।
पास्टर बाउ चाहिँ मेरो लागि है पहिलो तिमोथी 5:17 भने चाहिँ एकदम असल रेखदेख गर्ने गोठालो हुनुहुन्छ र I am so proud of all pastor बाउ एन्ड पास्टर आमा। Thank you.
What pastor means to me is someone जसले चाहिँ आज म परमेश्वरको आज नजिक जानुमा सहायता गर्दछ। आज वचनद्वारा होस्, आज मलाई पर्सनली केयर गर्ने, आज मेरो वास्ता अनि फिकिर गर्नुहुने, आज त्यो चाहिँ आज मलाई पास्टर जस्तो लाग्दछ। अनि म पास्टर एप्रिसिएसन डेमा चाहिँ म के भन्न चाहन्छु भने आज म पास्टर बाबा अनि पास्टर मम्मीहरूलाई तपाईँहरूलाई धन्यवाद। आज हामीलाई वचनद्वारा अनि आज तपाईँले पर्सनली आज हामीलाई केयर अनि माया गर्नुहुँदछ, तपाईँहरूलाई धन्यवाद। अनि आज मैले तपाईँहरूको हृदय दुखाएको छु भने सरी भन्न चाहन्छु। अनि तपाईँलाई आज हाम्रो वास्ता अनि फिकिर गर्नुभएको तपाईँलाई धन्यवाद।
सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह, जय मसीह भन्नु।
आज पास्टर एप्रिसिएसनको दिन पास्टर बाबुहरूलाई के भन्न गइरहेको छु। विशेष गरी हामीलाई परमेश्वरले धेरै मात्रामा आशिष गर्नुभएको छ अनि हाम्रो मण्डलीमा अनि हाम्रो परिवारमा पास्टर बाबुहरू असल तरिकाले असल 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 दिनुभएको छ हाम्रो मण्डलीमा पास्टर बाबुहरू। त्यसको लागि धेरै धेरै धन्यवाद परमेश्वरलाई अनि परमेश्वरलाई पनि महिमा भएको होस्, पास्टर बाबुलाई पनि धन्यवाद।
आजको दिन हजुरहरू पास्टरहरू जतिजना हुनुहुन्छ, पास्टर बुवाहरूलाई म के भन्न चाहन्छु भने चर्च चलाउन त्यति सजिलो छैन। प्रभुमा हुर्काउन बढाउन प्रभुको भेडाहरूलाई त्यति सजिलो छैन। तर केही लिन दिन इच्छाले होइन, तर आफ्नो स्वइच्छाले परम प्रभुको हृदय बोकेर परिश्रम गर्दै हुनुहुन्छ। परमेश्वरले सबै पास्टर बुबाहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जीवनमा धेरै बाधाहरू हाम्रो जीवनमा आउँदछ, हजुरहरूको जीवनमा आउँदछ, तर पनि आफ्नो जिम्मेवारीबाट कहिले पनि नथाक्नुहोस्। प्रभुको भेडाहरूलाई असल असल कुराहरू सिकाउँदै हुनुहुन्छ, सिकाउँदै जानुहोस्। अनि हामीहरू सबै मण्डली परिवारहरू हजुरहरूको साथमा छौँ भन्ने कुराहरू हामी भन्न चाहन्छौँ। अनि हामी हजुरहरूको निम्ति निरन्तर प्रार्थनामा सम्झिनेछौँ, जस्तो परिस्थितिमा पनि हजुरहरूको साथमा छौँ भन्दै happy pastor day, appreciation day भन्न चाहन्छु। हजुरहरू सबैजना जति पनि पास्टर पास्टरनी आमाहरू हुनुहुन्छ अनि जति पनि अनि यसरी अगुवाहरू हुनुहुन्छ, यसरी लिडरहरू हुनुहुन्छ, उहाँहरूले दुःख गरिराख्नु भएको छ, पास्टरहरूले दुःख गरिरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। फेरि पनि जय मसीह।
जय मसीह। मलाई पास्टरको अर्थ यस्तो लाग्छ कि पास्टर भनेको एउटा अभिषेक जनहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई असल वचनहरू खुवाउनुहुन्छ, असल वचनमा डोराउनुहुन्छ र असल बाटोहरूमा डोराउनुहुन्छ। र उहाँहरूलाई, पास्टर बाउहरूलाई, पास्टर मम्मीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई वचनहरूमा डोराउनु भएको निम्ति अनि असल बाटोहरूमा डोराउनु भएको निम्ति, हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको निम्ति तपाईँहरूलाई धेरै धन्यवाद। अनि परमेश्वरलाई पनि धेरै धन्यवाद। अनि हाम्रो मण्डली परिवारमा असल गोठालो पास्टर बाउहरू, पास्टर मम्मीहरू दिनुभएको छ, त्यसको लागि परमेश्वरलाई धेरै धन्यवाद। अनि सबैलाई फेरि पनि जय मसीह।
जय मसीह सबैजनालाई। अनि पास्टरको अर्थ अनि मलाई चाहिँ यस्तो लाग्छ, अनि पास्टर भनेको मण्डलीको रेखदेख गर्ने जस्तो लाग्छ। अनि उहाँ पास्टरहरू चाहिँ परमेश्वरको अभिषेक जन हो। अनि जति पनि हामी मण्डलीहरू छौँ, अनि मण्डलीहरूलाई असल खुराकहरू उहाँले खुवाउनुहुन्छ, अनि असल शिक्षाहरू उहाँले दिनुहुन्छ, असल शिक्षाहरू मण्डलीमा बाँड्नुहुन्छ र मण्डलीको असल गोठाला गर्नुहुन्छ। अनि मलाई लाग्छ पास्टरको अर्थ चाहिँ मण्डलीको असल गोठाला अनि मण्डलीलाई असल शिक्षाहरू दिनुहुने र खुवाउनु हुने जस्तो लाग्छ पास्टरको अर्थ चाहिँ। अनि हाम्रो मण्डलीमा असल असल पास्टर बाबाहरू अनि पास्टर न्यामहरू दिनुभएको छ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि पास्टर धेरै धेरै धन्यवाद दिन चाहन्छु पास्टर न्यामाहरूलाई। अनि हामीलाई धेरै आत्मिक भोजनहरू खुवाएर आज हामीलाई असल बनाउनु भएको छ, आत्मिक बनाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर बाबाहरू अनि पास्टर न्यामाहरूलाई। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
सम्पूर्ण पास्टर बाउ, पास्टर नियामा लगायत मण्डली परिवारमा जय मसीह।
जय मसीह।
आज हामी पास्टरको मिनिङ पढ्नेछौँ।
पास्टर भनेको प्रचारक पनि हुनुहुन्छ।
पास्टर भनेको अभिषेक जन हुनुहुन्छ।
पास्टर भनेको मण्डलीको गोठालो हुनुहुन्छ।
पास्टर भनेको टिचर पनि हुनुहुन्छ।
पास्टर भनेको आज्ञाकारितामा हिँड्ने जन हुनुहुन्छ।
पास्टर भनेको धार्मिकतामा जीवन जिउने जन हुनुहुन्छ।
जय मसीह यहाँहरू सबैजनालाई, अनि विशेष गरी धन्यवाद हाम्रो तीनजना पास्टर बाबाहरूलाई र ह्याप्पी पास्टर डे भन्न चाहन्छु। मेरो लागि चाहिँ पास्टर बुवाहरू उहाँहरू चाहिँ कस्तो को हुनुहुन्छ, एउटा पास्टरहरू चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ मेरो हृदयले भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा भर्याङ जस्तो लाग्छ मलाई, किनभने परमेश्वरसँग है उहाँहरूले एउटा पुर्याउने, एउटा बातचित गर्ने एउटा भर्याङ जस्तो हुनुहुन्छ र उहाँहरू चाहिँ एउटा चर्चको एउटा दह्रो खम्बा हुनुहुन्छ मेरो बुझाइमा चाहिँ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु हाम्रो पास्टर बाबा, पास्टर न्यामाहरूलाई, किनभने हामीलाई दुःख कष्ट अनि हामी अभावमा भएर जाँदा हामीलाई हरेक कुरामा साथ दिनुभएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि जय मसीह।
जय मसीह पास्टर बा अनि पास्टर न्यामालाई आजको दिनमा तपाईँलाई धन्यवाद भन्न चाहन्छु on this special day for everything you have done for the church, helping me guide and reach where I am at this point. Thank you very much and keep blessing us with your wonderful talent and vision you have towards the church. Thank you for loving us, caring us, and always being there for us. Happy Pastor Day. Jai Masih.
Jai Masih to all pastors. On this special day, I want to thank you guys for guiding me closer to the Lord and not just being a pastor, but also a friend. And for that, I am very thankful. For Jai Masih.